भनिन्छ नि, तपाईले कहिले पनि नकारात्मक मानिससँग बहस गरेर उनीहरूलाई जित्न सक्नुहुँदैन, किनकि उनीहरूले सधैँ आफूलाई मन परेको कुरा मात्र सुन्न चाहन्छन्, जुन कि सत्य हुँदैन। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सदाझै आज पनि दुईवटा एकदमै महत्त्वपूर्ण र ज्ञानवर्धक कथा लिएर आएको छु। दुईवटै कथाहरूलाई ध्यानपूर्वक पुरै सुन्नुहोस्, त्यसपछि मात्रै तपाईले यी कथाहरूले सिकाउन खोजेको वास्तविक कुरालाई बुझ्न र मनन गर्न सक्नुहुनेछ। अब कथालाई सुरु गरौँ। आजको पहिलो कथा यस प्रकार छ। एक समयको कुरा हो। एउटा ठुलो जङ्गल थियो। जङ्गलमा विभिन्न जनावरहरू थिए। त्यो जङ्गलको राजा एउटा सिंह थियो, जुन सिंहले अरू जनावरहरूले केही समस्या लिएर आए भने उनीहरूको समस्या समाधान गर्ने गर्थ्यो। एक दिनको कुरा हो, जङ्गलमा एउटा बाघ र गधाको बिचमा एउटा बहस चल्यो। गधाले भनेको थियो घाँस निलो हुन्छ भनेर। बाघले भन्न थाल्यो, होइन कहाँ निलो हुनु, घाँस हरियो हुन्छ भनेर। फेरि गधाले भन्यो, घाँस निलो हुन्छ, कहाँको हरियो हुनु। फेरि बाघले भन्यो, अरे तिमीलाई के थाहा, घाँस हरियो त हुन्छ, कहाँ निलो हुन्छ र। फेरि गधाले भन्यो, होइन घाँस निलो हुन्छ। त्यसपछि फेरि गधाले भन्यो, नपत्याए जाउँ हामी, जाउँ हिँडौँ हाम्रै राजा कहाँ जाउँ। राजाले सोधेपछि बल्ल तिमीले थाहा पाउनेछौ। उल्टै गधाले पो त्यस्तो भन्यो। बाघले पनि सहमति जनायो, ल जाउँ त नि हिँड, तिमीले घाँस निलो छ भनेको होइन, मैले घाँस हरियो हुन्छ भनेको छु, तिमीले घाँस निलो हुन्छ भनेका छौ है। कुरा चाहिँ नफेर उहाँ गएपछि पटक्कै पनि। त्यसपछि गधाले स्वीकार गर्यो। बाघ र गधा भएर सिंहको अगाडि गए र सिंहको अगाडि पनि गधाले नै चुरीफुरी देखाउँदै सिंहलाई भन्यो, महाराज हेर्नुहोस् त, यी बाघ र म हामी बीचमा घाँस हरियो हुन्छ कि निलो हुन्छ भनेर बहस चल्यो। मैले घाँस निलो हुन्छ भनेको छु, हेर्नुहोस् न उसले खालि हरियो हुन्छ हरियो हुन्छ मात्र भनेको छ, घाँस त निलो हुन्छ नि, कति नपत्याएको कति नबुझेको, घाँस निलो हुन्छ, उनले हरियो भनेर मलाई हैरान पारिसके। भनिदिनुहोस् त महाराज, हजुर आफैले नै भनिदिनुहोस् न। गधाको यस्तो कुरा सुनेपछि सिंहले एकैछिन मनमा नै सोच्यो। त्यसपछि सिंहले भन्यो, हो घाँस निलो नै छौँ, हो घाँस निलो नै हुन्छ। सिंहले यस्तो भन्ने बित्तिकै गधा फुरुङ्ग पर्यो। त्यसपछि गधाले सिंहलाई भन्यो, हो त नि महाराज, मुद्दा त मैले नै जितिहालेँ, अब यी बाघलाई सजाइदिनु है, मलाई खालि घाँस हरियो हुन्छ भनेर हैरानै पारिसके यिनले त। त्यसपछि सिंहले पनि भनिहाल्यो, हुन्छ, यो बाघलाई 5 वर्ष केही पनि बोल्नै नपाउने सजाय दिन्छु। त्यसपछि गधा त झन् फुरुङ्ग पर्यो। त्यसपछि बाघलाई भन्यो, देख्यौ त घाँस त निलै हुन्छ नि, बडो मसँग बहस गर्नेवाला भएका थियौ होइन, देख्यौ महाराजले पनि घाँस निलो हुन्छ भन्नु भइसक्यो, त्यसैले तिमी त मूर्ख हौ बाघ, तिमी त मूर्ख हौ, निलो घाँसलाई कहाँको हरियो भनेर। तिमीलाई के भयो बाघ, बरु भन त, केही समस्या छ भने मलाई भन। त्यसपछि बाघ त दोधारमा पर्यो र गधा बाघलाई त्यति कुरा भनिसकेर फुरुङ्ग परेर उफ्रिँदै उफ्रिँदै फेरि आफ्नो बाटो जङ्गलतिर लाग्यो। गधा गइसकेपछि बाघले गम्भीर हुँदै सिंहलाई भन्यो, महाराज हजुरले पनि घाँस निलो हुन्छ भन्नुभयो, घाँस त हरियो हुन्छ नि, हजुरले पनि के भन्नुभएको, घाँस त हरियो हुन्छ नि महाराज, यो त ध्रुव सत्य कुरा हो, हजुरले गधालाई घाँस निलो हुन्छ भनेर पठाइदिनु भयो, के भन्नुभएको हजुरले? बाघले यी सबै कुरा भनिसकेपछि सिंहले बाघलाई भन्यो, हेर बाघ, कुरा यो होइन कि घाँस हरियो हुन्छ कि निलो हुन्छ भनेर, कुरा यो हो कि त्यो गधा जस्तो मूर्ख जनावरसँग तिमी साहसी र बुद्धिमान जनावरले आफ्नो समय त्यसै खेर फालेका छौ। त्यो मूर्ख गधाले घाँस हरियो हुन्छ भनेर पटक्कै पत्याउनेवाला छैन, तर तिमी बाघ यस्तो बुद्धिमान जनावर, तिमीले त्यो मूर्ख गधासँग बहस गरेर समय खेर फाल्नुहुन्छ त हुँदैन, तिम्रो यहाँनिर गल्ती छ, त्यसैले तिमीलाई मैले यो सजाय दिएको हुँ। तिमी बाघ बुद्धिमान र साहसी छौ, तिमीलाई मैले उसको अगाडि 5 वर्षको सजाय त सुनाएँ, तर त्यो गधालाई फुरुङ्ग पार्नु न थियो मलाई। अब तिमीलाई 5 वर्षको सजाय लाग्ने छैन, तर आइन्दादेखि तिमीले गधा जस्ता मूर्ख जनावरहरूसँग बहस गरेर आफ्नो समय खेर नफाला बाघ।
सिंहले बाघलाई यस्तो भनेपछि सिंह चुप लाग्यो। बाघले पनि वास्तविक यथार्थ बुझ्यो, आखिर सिंहले किन गधाको अगाडि घाँस निलो हुन्छ भनेर अचम्मको कुरा गरेका रहेछन् भनेर। हामीहरू पनि हाम्रो जीवनमा कतिपय अवस्थामा कतिपय मूर्ख व्यक्तिहरूसँग त्यसै बहस गरेर बसिरहेका हुन्छौँ। उनीहरूलाई जति सम्झाए पनि उनीहरूले मान्ने होइनन्, तर पनि हामीले उनीहरूलाई बुझाउन खोज्दा खोज्दै हाम्रो आफ्नो समय बर्बाद भएको हामीले पत्तै पाउँदैनौँ। तर यो कथा सुनिसकेपछि तपाईँले पनि यो कुरा बुझ्नुभयो होला कि मूर्ख व्यक्तिसँग बहस गरेर बस्नु आफ्नो समयको बर्बादी मात्रै हो। उनीहरूले यसै पनि त्यो सत्य कुरालाई स्वीकार गर्नेवाला छैनन्। त्यसैले उनीहरूसँग बहस गर्नुभन्दा आफ्नो काममा ध्यान दिनुहोस्। तपाईँले कसैसँग छलफल गरेर राम्रो कुराको निष्कर्ष निस्कन्छ भने यसो गर्नु एकदमै राम्रो कुरा हो। तर मूर्ख मानिसहरूसँग त्यसै बहस गर्दै आफ्नो समय बर्बाद गर्नु यो राम्रो कुरा होइन। हामीलाई यो कथाले यही पाठ सिकाउँछ। अब आजको दोस्रो र अझै महत्त्वपूर्ण कथामा हामी जाउँ। कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा व्यापारी थियो। व्यापारीले एकदमै ठुलो व्यापार सम्हालेको थियो। बिस्तारै समय बित्दै गयो। व्यापारीले आफ्नो व्यापारमा अचानक घाटा बेहोर्नु पर्यो। घाटा व्यापारीलाई यतिसम्म भयो कि उसँग आफ्नो व्यापारमा लगानी गर्नको लागि पैसा नभएकाले उसले एउटा मानिससँग ऋण खोज्यो। त्यो ऋण खोजेको मानिस अलि बुढो थियो। बुढो मानिस अलि फटापाराको पनि थियो। ऋण खोज्यो। बुढो मानिसले एउटा शर्त राखेको थियो, एक वर्षभित्रमा त्यो ऋण फिर्ता दिने भनेर। त्यसपछि व्यापारीले ऋण त माग्यो, ऋण मागेर आफ्नो व्यापारमा चलायो। त्यो पैसाले व्यापारमा चलायो, तर उसको दुर्भाग्य, उसको व्यापार अझै घाटामा गयो र ऋण खोजेको त्यो पैसा पनि उसको डुब्न पुग्यो। त्यसपछि महिनौ बिते, 5 महिना, 6 महिना, 7 महिना, यसो गर्दा गर्दै एक वर्षको समय पनि बित्यो। एक वर्षमा उसले त्यो ऋण फिर्ता गराउनु पर्ने थियो, तर व्यापारमा फाइदा हुने कुनै नाम नै लिएको थिएन। एक वर्षको समय बितेपछि त्यो ऋण दिएको बुढो मानिसले त्यो व्यापारीसँग आफ्नो पैसा माग्यो। तर व्यापारीसँग कहाँ पैसा थियो र? उसँग पैसा थिएन। उसले त्यो बुढो मानिसलाई भन्यो, मसँग अहिले छैन, मैले केही समयपछि दिन्छु नि, हुँदैन? त्यसपछि त्यो बुढो मानिसले भन्यो, कहाँ हुनु, हुँदैन, मेरो पैसा मलाई जसरी पनि चाहिन्छ, तिमीले जसरी भए पनि मलाई मेरो पैसा दिनै पर्छ। व्यापारी चिन्तित भयो, कसरी दिने? बुढो मानिस जिद्दी छ, पैसा चाहिएको भएर ऋण खोजिहाले, अहिले पैसा डुब्यो, अब कसरी दिउँ त मैले यी बुढो मानिसलाई पैसा? त्यसपछि व्यापारीले सोच्न थाल्यो, कताबाट पैसा ल्याएर तिर्ने? फेरि अन्तबाट ऋण खोजे पनि व्यापारमा फाइदा हुने नामै लिँदैन, कसरी तिर्ने अन्तबाट ऋण खोजे पनि? तैपनि यो किचकिचे बुढोको दबाब सहन भन्दा एउटा कुनै मान्छेसँग ऋण खोज्छु र यिनलाई त्यो ऋण तिरेपछि त्यो अर्को मानिसलाई बरु अलि पछि तिर्दा पनि फरक नपर्ला नि भनेर उसले अर्को मानिससँग ऋण खोज्ने विचार गर्यो। एकजना भरपर्दो मानिसको घरमा ऊ गयो पनि, तर उसलाई कसले ऋण दिन्थ्यो र? उसको व्यापार त एक वर्ष भइसकेको थियो, एकदमै घाटामा गएको। त्यो बुढो मानिससँग ऋण लिएको कुरा पनि बुढो मानिसले नै गाउँमा अरूलाई भन्दै हिँडेका थिए। त्यसैले उल्टो ऋण लिएर तिर्न सकेको छैन, उल्टो मसँग पैसा माग्न आएको छ भनेर त्यो मानिसले पनि त्यो व्यापारीलाई ऋण दिन मानेनन्। त्यसपछि व्यापारी झनै चिन्तित भयो। चिन्तित भएर व्यापारी घर आयो। अब के गर्ने, कसरी तिर्ने त्यो किचकिचे बुढालाई पैसा? ऋण खाएपछि त तिर्न पर्यो नि। तर त्यो बुढो मानिसले भन्ने बित्तिकै उसलाई चाहिएको हुँदा त्यो व्यापारी चिन्तित भएको थियो। नत्र समस्या त के नै थियो र, पछि कमाउला तिरौला भन्ने व्यापारीको मनसाय थियो। बुढो मानिसको यो समस्याबाट व्यापारी छुटकारा पाउन चाहन्थ्यो, तर कसरी उसलाई थाहा थिएन। भोलिपल्ट बिहानै त्यो बुढो मानिस व्यापारी कहाँ आयो र व्यापारीलाई भन्यो, तिमीले मलाई ऋण तिर्नै नसक्ने नै हो त? व्यापारीले भने, सक्छु नि, तर अलि समय लाग्छ। व्यापारले त मलाई डुबाइ नै हाल्यो, अब फेरि नयाँ केही गर्नु पर्ला। त्यसपछि त मैले हजुरको ऋण तिरिहाल्थेँ नि, हजुरले यति छिटै माग्नु भएको छ, के गरौँ? मैले केही गर्दा मिल्दैन, केही उपाय त होला नि, हजुरले नै भन्नुहोस् न भनेर त्यो व्यापारीले बुढो मानिसलाई भन्यो। त्यसपछि बुढो मानिसले पनि मनमा नै आफ्नो खुरापाती दिमाग लगायो। कुरा के थियो भन्दा त्यो व्यापारीको एकदमै राम्री छोरी थिइन्। त्यो छोरीलाई त्यो बुढो मानिसले पहिलेदेखि नै आँखा लगाइरहेको थियो। त्यसैले बुढो मानिसले एउटा जाल खेलिहाल्यो। त्यो व्यापारीलाई बुढो मानिसले भन्यो, मसँग एउटा उपाय छ, त्यसपछि व्यापारीले पनि भन्यो, कस्तो उपाय भन्नुहोस् न, केही छुटकारा पाइन्छ कि? त्यसपछि बुढो मानिसले भन्यो, मैले एउटा भाँडोमा दुईवटा ढुङ्गा राखेको हुन्छु, एउटा कालो र एउटा सेतो, र सबै गाउँलेहरू भेला भएको बेलामा मैले तिम्रो छोरीलाई एउटा परीक्षा लिन्छु। मैले के गर्छु भन्दा त्यो भाँडोमा ढक्कन लगाएर तपाईँको छोरीलाई त्यो भाँडो दिन्छु र कुरा के छ भन्दा तपाईँको छोरीले आँखामा पट्टी बाँधेको हुनुपर्छ। आँखामा पट्टी बाँधेपछि मैले तपाईँको छोरीलाई त्यो भाँडो दिन्छु र सबै मानिसहरूको माझमा तपाईँको छोरीले त्यो भाँडोको ढक्कन खोलेर त्यो भाँडोभित्र हात हालेर ती दुई मध्ये कुनै एउटा ढुङ्गालाई निकाल्नु पर्नेछ। र अब कुरा यहाँ के छ भन्दा यदि तपाईँको छोरीले त्यो भाँडोबाट कालो ढुङ्गा निकालिन् भने तपाईँले तपाईँको छोरीलाई मसँग विवाह गराइदिनु पर्नेछ र यदि तपाईँको छोरीले सेतो ढुङ्गा निकालिन् भने तपाईँको ऋण पनि चुक्ता गरिदिनेछु, मैले ऋण लिने छैन र तपाईँको छोरीलाई पनि मैले विवाह गर्ने छैन। बुढो मानिसले यस्तो शर्त राखेपछि त्यो व्यापारी एकछिन सोचमग्न भयो। छोरीलाई पनि बोलायो र सल्लाह गर्यो। छोरीले हुन्छ भनिन् र त्यो व्यापारीले पनि त्यो बुढो मानिसको शर्तलाई स्वीकार गर्यो। र भोलिपल्ट व्यापारी त्यहाँ आयो, बुढो मानिस पनि त्यहाँ आयो, एउटा भाँडो हातमा लिएर। व्यापारीको छोरी पनि त्यहीँ थिइन् र त्यहाँ अन्य गाउँलेहरू पनि थिए। गाउँलेहरू सबै त्यहीँ थिए। सबैजना सानो सानो ढुङ्गा भएको एउटा चौरमा भेला भएका थिए। त्यसपछि अब त्यो शर्त र परीक्षाको पालो आएको थियो। त्यो बुढो मानिसले भाँडोमा दुईवटा ढुङ्गा हाल्यो। तर बुढो मानिसले के गर्यो त भन्दा बुढो मानिसले दुईवटै ढुङ्गा कसैले नदेख्ने गरी कालो रङको हालिदियो। बुढो मानिसले गरेको त्यो चालामाला त्यहाँ भएका गाउँलेहरूले त थाहा पाएनन्, तर व्यापारीकी छोरीले भने उसलाई च्याप्पै पक्रिन्। झुलुक्क देखेपछि व्यापारीको छोरी एकछिन त डराइन्। किन डराइन् त भन्दा त्यो कालो ढुङ्गा दुईटा मध्ये एउटा ढुङ्गामा दुईटै कालो भएपछि त कालो ढुङ्गा नै पर्ने थियो उनले रोज्दा। र कालो ढुङ्गा निकालिन् भने शर्त अनुसार के हुन्थ्यो भन्दा त्यो व्यापारीले आफ्नो छोरीलाई त्यो बुढो मानिससँग विवाह गराइदिनु पर्ने थियो। त्यसैले एकैछिन व्यापारीको छोरी डराइन्, तर उनी त्यहाँ केही पनि बोलिनन्, किनकि यदि बोलेर त्यो शर्तलाई रद्द गर्ने हो भने त उनको बुबाले त्यो बुढो मानिसलाई ऋण तिर्नुपर्ने नै थियो। उनको उद्देश्य त के थियो भन्दा कसरी हुन्छ सेतो ढुङ्गालाई हातमा समातेर बाहिर निकाल्नु। व्यापारीको छोरीले मनमा नै अनेकौं जुक्तिहरू सोच्न थालिन्। त्यसपछि एकैछिनमा उनले जुक्ति निकालिन्। व्यापारीको छोरी एकदमै बुद्धिमान थिइन्। एकैछिनमा बुढो मानिसले व्यापारीको छोरीको आँखामा पट्टी लगाइदियो र सबै गाउँलेहरूको माझमा व्यापारीको छोरीलाई त्यो भाँडो दियो, जसभित्र थिए दुईवटा कालो ढुङ्गाहरू। व्यापारीको छोरीलाई ठुलो चुनौती थियो। यही तरिकाले सामान्य हिसाबले एउटा ढुङ्गा निकाल्ने हो भने त सिधै आफूले विवाह गर्नुपर्छ त्यो बुढो मानिससँग। त्यसैले उनी एकैछिन त्यहाँ गम्भीर भइन् र एकैछिनमा उनले के गरिन् भन्दा उनले हातमा एउटा ढुङ्गा लिइन्, कसैलाई देखाइनन्। उनले ढुङ्गा कसैलाई नदेखाउँदै च्याप्प मुठीभित्र ढुङ्गा थियो। उनी भुइँमा लडेको नाटक गरिन्। भुइँमा लडेको नाटक गरेर उनले त्यो ढुङ्गा भुइँमा फालिदिइन्। भुइँमा फालिदिएपछि त्यहाँ भुइँमा भएका अरू ढुङ्गाहरूसँग गएर त्यो कालो ढुङ्गा मिसिन पुग्यो। व्यापारीको छोरी लड्ने बित्तिकै उनी नजिकै भएका गाउँलेहरूले उनलाई झ्याप्पै उठाइहाले। कसैलाई त्यो ढुङ्गातिर ध्यान नै गएन। त्यसपछि व्यापारीको छोरीले सबैलाई भनिन्, अरे म त कस्तो लडेछु, मलाई त कस्तो रिङ्गाएको। खैर केही छैन, अहिले म ठिक छु। बरु मैले कुन ढुङ्गा पो निकाले क्यारे, बरु यसो गरौँ न, त्यो भाँडोमा कुन ढुङ्गा छ हेरौँ। त्यसपछि जुन ढुङ्गा छैन त्यो ढुङ्गा त मैले निकालेको ठहरिन्छ नि, होइन र? व्यापारीको छोरीले यो कुरा भनेपछि सबै गाउँलेहरूले होमा हो मिलाए। त्यसपछि अब बुढो मानिस फसादमा पर्यो। किन भन्दा भाँडोभित्र त कालो ढुङ्गा थियो, जसको मतलब यो हुन्थ्यो कि व्यापारीको छोरीले सेतो ढुङ्गा समातेर बाहिर निकालेकी थिइन्। यस्तो सबै घटना भएपछि त्यो बुढो मानिस चिन्तित भयो, ऊ डरायो। त्यसपछि ऊ चुपचाप आफ्नो घरतिर लाग्यो र सबै गाउँलेहरू पनि घरतिर लागे। उता त्यो व्यापारीको छोरी आफ्नो बुद्धि प्रयोग गरेर उनले बुबालाई ऋण तिर्नबाट पनि बचाइन् र आफू त्यस्तो बुढो मानिससँग विवाह गर्नुपर्ने डरबाट पनि उनी जोगिन्। यो कथाले हामीलाई के सिकाउला त?
एकचोटि सोच्नुहोस् त, हामी समस्यामा भएको बेलामा यो समस्याबाट कसरी निस्कने होला भनेर हामी निरन्तर चिन्तित भइरहेका हुन्छौँ। तर समस्याको समाधान छ है भनेर हामीले त्यो समस्यालाई खोज्नतिर लाग्यौँ भने हामी त्यो समस्याबाट छिटोभन्दा छिटो निस्कन सक्छौँ। समस्या छ, समाधान पनि निश्चित रूपमा हुन्छ। समस्या छ, समाधान पनि निश्चित रूपमा छ। हरेक समस्याले समाधान बोकेर आएको हुन्छ। त्यसैले फेरि पनि यो कथाले हामीलाई जीवनमा आइपरेका समस्याबाट भाग्नुको सट्टा समस्यालाई बुद्धिमानीपूर्वक त्यसको सामना गर्नुपर्छ भनेर हामीलाई एकपटक फेरि यो कथाले सिकाएको छ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि तपाईँ अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।